प्रजातन्त्र एकदम कमजोर भएको अवस्था छ। आज यो देश नेपाली काङ्ग्रेसले हाँकेको छैन, यो देश आज एमाले हाँकिरहेको छ। ओलीजीले नेतृत्व लिएको छ, ओलीजीले यो देश हाँकिरहेको छ। नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोईराला हो र शेखर कोईरालालाई मेरो सपोर्ट हुनेछ। फाउन्डेसन भनेको एउटा भनौँ न पोलिटिकल अर्गनाइजेसन होइन, तर पोलिटिक्स बिग्रियो भने, प्रजातन्त्र बिग्रियो भने हाम्रो देश पनि बिग्रिन्छ। आज प्रजातन्त्र पनि छैन यो मुलुकमा, प्रजातन्त्र उहाँहरूको लागि मात्रै छ। आज हजारौँ मान्छे युवाहरू पलायन भइरहेका छन्, प्रजातन्त्र खोजेर, जागिर खोजेर बाहिर गइरहेको छन्। आफ्नो मुलुकभित्र समस्यै समस्या छ, न जागिर छ, न रोजगारीको व्यवस्था छ, न कसैलाई केही चिन्ता छ। विकास निर्माणका केही कामहरू भइरहेका छन्, नभएको होइन, तर हामीले पढ्दाखेरि त्यो ओलीजीले गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेसले कहीँ पनि केही गरेको छैन। विकास निर्माणको काममा नेपाली काङ्ग्रेसले हात हालेको छैन। आज यो अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउनेहरूलाई कुनै हालतले पनि अब प्रधानमन्त्री बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसबाट कोही पनि प्रधानमन्त्री बन्छ भने शेखर कोईराला प्रधानमन्त्री बन्नुपर्छ। त्यसमा मेरो पुरा समर्थन रहनेछ, सहयोग रहनेछ, फाउन्डेसनबाट पनि सहयोग रहनेछ।